पनि हेर्दाखेरि के साह्रो कम्प्लेन, के साह्रो भैलो भनेको, यो खाले सोच विचार पनि भन्छ होला। आज हामी सत्तामा छैनौँ अनि यो काम अपोजिसन पार्टीको यो काम हो। हामीले कहाँ चाहिँ गल्ती गर्दैछ नेताहरूले, एउटा अपोजिसनको रोल भनेको, विपक्षीको रोल भनेको सत्ताधारीलाई ऐना देखाउने, न त कि सत्ताधारीको मुखभरि कालो अनि ऐना बिनै बजार डुलिरहेको। हाम्रो काम हो अपोजिसनको चाहिँ उहाँहरूलाई ऐना देखाउने, यहाँ कालो छ, यहाँ मैला छ, यो सफा गर्ने भन्ने हाम्रो विपक्षीको प्रमुख एउटा रोल हो। दाजुले, सत्ताधारी दाजुले भनिरहन्छ, तिमीहरू चाहिँ किन कराउने पार्टीमा लागेको, काम गर्ने पार्टीमा लाग्नु, पछि चाहिँ नभन्नु है। कतिजना हाम्रो भाइहरू पनि त्यो पार्टीमा 1-2 महिना गएको थियो, त्यहाँको गुदी बुझेर हाम्रोमा वापस आउँदाखेरि दाजुले भन्थे अरे, अब मेरो ज्यादा टाइम छैन, जनताले पछार्नु अगाडि म पछार्छु, अब 1.5-2 वर्षमा चाहिँ तिमीहरूले कमाइराख्नु, पछि चाहिँ मलाई दोष नदिनु भनेर यस्तो वक्ताहरू पनि उहाँहरूले दिन्छ भित्र, घरभित्र। यो सत्यता हो। उहाँले जिटिएको अन्तिम दिनमा इलेक्सनमा अनित थापा अब गोर्खाल्यान्डको लागि बोल्छ भनेर खरसाङमा उहाँको भिडियो सार्वजनिक भएकै थियो। अनि माथि हामी सभासदहरू सबै खुसी भएर गोर्खाल्यान्डको निम्ति हाउसमा एउटा पास हुन्छ भनेर हामीले सबै सर्वसम्मति मिलेर हामीले गोर्खाल्यान्डको पास हुनुपर्छ अनि यसको कामहरू अगाडि हुनुपर्छ भनेको भित्र त्यही दिन एउटा कमरामा उहाँले भने अरे, ए केटा हो, त्यो गोर्खाल्यान्ड चाहिँ घरभित्र मात्रै हो, बाहिर चाहिँ हल्ला गर्नु हुँदैन भनेर। सोच्नुहोस्, सोच्नुहोस्, यही उजागर उहाँको पछि हामी कुदेको होइन। उहाँहरू जस्तो हाम्रो पछि प्रशासन लगाएर, अन्य द्वन्द्वहरू लगाएर आज कसरी चाहिँ ब्रिज बनाउँदैछ, कसरी चाहिँ बाटो बनाउँदैछ। हामीले काम गरेको त 20% मात्रै हो। जनता र समाज मिलेर ज्यादा उहाँले गर्दैछ। हामीले त आँट दिने काम मात्रै गरेको हो, आँट दिने काम। बालाबास कहाँ अजय एडवर्ड्सले बनाएको, कहाँ प्रतिम सुब्बा मात्रैले बनाएको? त्यहाँको समाजहरू मिलेर, गाउँलेहरू मिलेर कतिजनाले सहयोग गरेको छ। मैले मात्रै कहाँ सिमेन्ट दिएँ, सबैले मिलेर दिएको। यही हो हाम्रो जातीय एकता, एउटा सेन्स अफ बिलोङ्गिङ। अनि त्यसमा पनि टिका टिप्पणी, हरेक चिजमा टिका टिप्पणी, कहाँ चाहिँ हाम्रो भुल भेटाउँछ। रङ्गनी चिया बगानमा पनि 40 लाखको सेटिङ गर्यो भनेर त्यहाँ त चिया कमानको मजदुरहरूको लागि 3 दिन भोक हडताल बसेर पानी नखानु सक्दाखेरि मुख कस्तो तिर्खा लाग्दो रहेछ। अनि टोइलेट जाँदा त्यहाँ पानी थियो 3 दिन पछि, त्यो पानी खानु पनि कति मन लागेको, कसले देख्थेन। ल्याट्रिनभित्र टोइलेटभित्र कसले देख्थेन, पानी घुटघुट घुटघुट खाएको भए कसले पनि चाल पाउँथेन। तर होइन,।